नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि न्यायको देवता शनिदेवले तपाईँको लागि अपार कृपाहरू बर्सिने राशिको बारेमा आजको भिडियो यहाँलाई चर्चा गर्न चाहन्छु। तपाईँको लागि त्यस्तो खालको शनिदेव छ जुन शनिदेवले शत्रु हन्त नामक राजयोग बनिरहेको छ। सम्पूर्ण प्रकार राशिहरूलाई दुःख कष्ट पीडाबाट गुज्रिरहँदाखेरि तपाईँको जीवनमा शनि ग्रहले भने सफलतै सफलताहरू मात्रै तपाईँलाई दिनेवाला छ। तर त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको सातौँ राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, शनिदेव यही 2083 सालको श्रावण महिनाको 15 गतेका दिनबाट मङ्सिर महिनाको 20 गते दिनसम्म जम्मा 127 दिन शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनमा हुन्छन् त के? तपाईँको जीवनमा हुँदैछन् उलटपुलट। यहाँको जीवनमा महत्त्वपूर्ण प्रकारको काम कार्यहरू यहाँलाई बढ्न सक्ने परिस्थितिका योगहरू तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि छैटौँको घरमा स्थान, यहाँ छैटौँ स्थानमा शनि ग्रह यहाँलाई गएर वक्र रहँदै गर्दा तपाईँको जीवनमा यहाँको लागि आमूल परिवर्तनहरू रहनेवाला छ। त्यसैले यो भिडियो सुरक्षित राख्नको लागि अर्थात् यो भिडियोलाई तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनिदेवले कस्तो फल यहाँको जीवनमा मिल्दैछ त? तुला राशि भन्ने बित्तिकै यहाँलाई कालपुरुषको सातौँ राशि, यहाँलाई त्यो एउटा मध्यस्थ कर्ताको भूमिका रहन सक्ने महत्त्वपूर्ण प्रकारको राशि हो। यहाँको लागि यहाँको राशिलाई यस्तो एउटा सिम्बोलिक रूप छ, प्रत्येक प्रकारको न्यायकर्मीको क्षेत्रमा काम गर्ने महानुभावहरूले राख्ने एउटा जुन तराजुको एउटा सिम्बोलिक रूप छ जुन तुला राशिले प्रतिनिधित्व गर्छ। त्यसैमाथि झन् त्यस्तो एउटा कारग्रह छ जुन न्यायको देवता, जुन न्यायको कारग्रह देवताले यहाँको जीवनलाई जुन एउटा न्यायको काम गर्ने हो। शनि ग्रह एउटा न्यायको देवता हो, न्यायको मूर्ति हो, जुन शनि ग्रहले श्रमजीवीलाई पनि प्रतिनिधित्व गर्ने, अर्थात् तपाईँको लागि दुःख कष्ट मेहनत गरेर सङ्घर्ष गरेर माथि पुग्न सक्ने क्षमताको कारग्रह शनि ग्रह हो। यही शनि ग्रहले तपाईँको जीवनलाई बनाउँदैछन्, तपाईँलाई मालामाल बनाउँदैछ भने तपाईँलाई गएर साउ बनाउँदैछ। कतिपय मान्छेको जीवनमा भने यही शनि ग्रहले तपाईँलाई गएर रोडमा पुर्याउन सक्छ। यस्तो खालको शनि ग्रहको बारेमा केवल म तपाईँ तुला राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा चर्चा र परिचर्चा भने आजको भिडियोमा यहाँलाई गराउन चाहन्छु। शनि ग्रह यो वक्र रहँदै गर्दा यसको फलमा भने केही यसले जहाँ रहन्छन् त्यो ठाउँबाट दृष्टि देख्ने ठाउँमा भने केही न केही नेगेटिभ परिणामहरू पाउँछन्। त्यो पाउन त्यो उपस्थिति यो त रहन्छ, तर यो कुन कुन स्थानमा दृष्टि देख्छ त्यो बारेमा यहाँको लागि चर्चा गर्न चाहन्छु। किन भन्दा वक्र शनि ग्रहले तपाईँको राशिलाई मात्रै पार्छ सबैभन्दा बढी शुभ प्रभावहरू। कस्ता कुराहरूमा शुभ हुँदैछन् त तपाईँको लागि? किन भन्दा यहाँको जीवनमा शत्रुहरू बढेर तपाईँलाई एकदम धेरै अगाडि बढिरहेका छन्। शत्रुहरूले तपाईँलाई गएर अगाडि बढ्नको लागि टेकिसक्नु छैन, होइन, बसिखानु छैन, परिस्थिति छैन। काम कार्यहरू गर्न पर्दाखेरि अगाडि पछाडि तपाईँको शत्रुहरू एकदम धेरै ताती भएर बसिरहेका छन्। हो, यस्ता खालका कुरा छन् भने तपाईँको जीवनलाई एकदमै यो शनि ग्रहले कुनै न कुनै प्रकारको कष्ट, कुनै कुनै प्रकारको तनावको भुमरीमा केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनाउँदछ। त्यसैले यहाँको लागि यो शनि ग्रह छैटौँ स्थानमा शनि ग्रह वक्र भएर बस्दै गर्दाखेरि शत्रु हन्त नामक राजयोग केवल यहाँको जीवनमा बनिँदैछ। सो सम्पूर्ण प्रकारको तपाईँको सङ्घर्ष, तपाईँको प्रगतिको मामिलामा अरूले खुट्टा तान्न सक्ने खालका व्यक्तित्वहरू हुन्छ नि, हो त्यस्ता खालका व्यक्तित्वलाई शनि ग्रहले दण्ड दिन सक्ने समय परिस्थिति त्यो शनि ग्रहले बनाउँदैछ। त्यसैले यहाँलाई शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्ने हो। कतिपय महत्त्वपूर्ण काम कार्यहरू प्रतिस्पर्धामा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने यहाँको जीवनलाई यो शनि ग्रहले अपार सुखको योगहरू बनाउँदैछ। ती मान्छेहरूसँग गएर तपाईँ विजय प्राप्त गर्न सक्ने, तिनीहरूलाई तपाईँ उचिन्न सक्ने, तपाईँको सिन्दुरमा यहाँलाई सफलताको सिन्दुर लाग्न सक्ने खालको समय परिस्थिति तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिँदैछ। त्यसैले तुलाराशि भएका प्रिय महानुभावहरू, यहाँको यो घर तपाईँको लागि शत्रुको घर पनि हो, आरीको पनि हो, रोग ऋण सम्बन्धीको घर पनि हो। यहाँको लागि हेर्नुपर्दा यो स्थानले तपाईँलाई गएर धेरै राम्रो कुराहरूमा हेर्नुपर्दा त के छ त भन्दा शत्रु टाढा हुने, शत्रुबाट तपाईँ अगाडि बढ्न सक्ने यो योगहरू छ होइन। यो त धेरै राम्रो पक्ष हो। शनि यो स्थानको फललाई सबैभन्दा बढी शुभ मानिन्छ होइन। तपाईँ प्रतिस्पर्धामा पनि तपाईँ विजय रहने यी कुराहरूलाई इन्डिकेट गर्छ भने, तर यो स्थानबाट शनि ग्रहलाई के तपाईँ हेल्थ सम्बन्धी इस्युमा भने कुनै कुनै प्रकारका समस्याहरू चाहिँ आउन सक्छ। यो कुरामा तपाईँले जरुर ख्याल गर्नुपर्ने होला, जरुर ध्यान दिनुपर्ने परिस्थिति तपाईँ तुला राशिले पाउँदै गर्नुहुन्छ। यो स्थान त यहाँलाई छैटौँ स्थानमा त तपाईँलाई रोग ऋणका कुराहरू हेरिन्छन्। स्वास्थ्य सम्बन्धीको कुरामा हेर्नुपर्दा बाहिरी देखावटी हिसाबका स्वास्थ्य सम्बन्धीका समस्या नभइकन भित्री खालका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँको जीवनमा रहनेवाला छ। ती कुराहरूबाट तपाईँले ख्याल गर्नुहोला। स्वास्थ्यमा तपाईँले कुनै कुनै प्रकारको ख्याल गर्नुपर्ने परिस्थिति रहन्छ। युरिन सम्बन्धीको कुराहरू होस्, चाहे तपाईँलाई खुट्टा सम्बन्धीको कुराहरू होस्, समस्याहरू देखिन सक्छ। तर यो शनि ग्रहले मावलीका कुराहरूमा, फुपूका कुराहरूमा भने यसले समस्याहरू, धराहरू पैदा गर्न सक्ने परिस्थिति तपाईँ तुलाराशिलाई बन्न सक्छ। तुलाराशि भएका महानुभावलाई शत्रुहरू भने शत्रु टाढा हुने र कतिपय कुरा कन्डिसनमा हेर्दाखेरि चाहे मावली होस्, चाहे फुपूहरू होस्, तपाईँसँगको व्यवहार होस्, चाहे त्यो रिलेसन हो, कुनै कुनै प्रकारको समय परिस्थितिमा केही टाढा बन्न सक्ने घटनाक्रमहरू प्लिज तपाईँ तुलाराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिँदैछ। त्यसैले तुलाराशि भएका प्रिय महानुभावहरू, यो शनि ग्रहको लागि तपाईँको लागि यो दृष्टि चाहिँ अलिकति हानिकारक रहन्छ। तर यहाँलाई तपाईँलाई मैले सबै कुराहरू राम्रो मात्रै छ, तर नराम्रो कतिपय कुराहरू भनिरहनु भएको छ भन्ने लाग्न सक्छ। शनि ग्रहले तपाईँको लागि तपाईँ यदि तपाईँ जुनसुकै कामहरू गर्नको लागि पनि त्यसले एकदम धेरै एक्टिभ बनाउँछ, जुझारु बनाउँछ होइन। यस्तो खालको प्लान हो। यो स्थानमा शनि ग्रहले तपाईँलाई राम्रो बनाउँदैछ, तर यसको दृष्टि चाहिँ अलिक बढी हानिकारक रहन्छ। यो वक्र भइरहेको समयपछि यहाँलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यही 2083 सालको श्रावण महिनाको 15 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म जम्मा 127 दिन शनि ग्रह वक्र रहँदै गर्छन्। त्यो पनि रोग ऋणको स्थानमा शनि ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँको लागि अघि बसेका कुरामा भने खानपिनका कुरामा, युरिनका कुराहरूमा गर्मीका समयहरू उपस्थिति छ तपाईँको लागि, यो बेलामा ध्यान दिनु होला होइन। फेरि यसपछि जाडो समय आउँछ, बर्खा सिजनहरू आउँछ, त्यो कुरामा तपाईँलाई खानपिनका कुराहरू, आहार विहारका कुरा त्यही ढङ्गबाट विचार गर्नुपर्ने कुराहरू छ होइन। यो 127 दिन तपाईँले ख्याल गर्नुहोला। तर शनि ग्रहको दृष्टि चाहिँ अलिकति बढी हानिकारक रहन्छ है फेरि यहाँलाई यो कुरा, किन यसको दृष्टि अष्टम स्थानमा छ। यहाँलाई गएर खुट्टाहरू सम्बन्धीका कुरामा, ब्याक पेनका कुराहरूमा कब्जियतका समस्याहरू तपाईँलाई पर्न सक्ने योग छ। त्यो कुरामा तपाईँ सजग रहिदिनु होला, ध्यान दिनु होला। गुप्त प्रकारको विद्याहरू, तन्त्रहरूको कतिपय कुरा, साधनाका कुराहरूमा तपाईँलाई यसले धेरै सपोर्टहरू दिन सक्ने चान्सेसहरू तपाईँ तुलाराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिँदैछ। त्यसैले तुलाराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो शनि ग्रहको दृष्टि जहिले पनि यसले विच्छेदात्मक रोल खेल्ने भएको हुनाले यो स्थान त गुप्त विद्याको हो। गुप्त विद्या हुन्छ नि, त्यस्तो खालको अपार विद्याहरूतिर तपाईँको ध्यान आकर्षण रहनेवाला छ। जुन कुराहरू रहस्यमय कुराहरू, रहस्यमयका ढङ्गका विषयवस्तुहरूलाई उजागर गर्न सक्ने योग छ। किन जुन स्थानमा दृष्टि दिइरहेको छ त्यो त फेरि शुक्रको घर छ। शुक्र र शनिको भने मित्र योगहरू भएको हुनाले शुक्र ग्रह र शनि ग्रह त नैसर्गिक मित्रकारक ग्रहहरू हुन्। त्यसले गर्दाखेरि यहाँको लागि सकारात्मक फल तपाईँलाई मिल्नेवाला छन्। तर यो शनि ग्रहको सातौँ चौँ दृष्टि भने यहाँलाई यो 12औँ स्थानमा छ, व्ययको घरमा छ होइन, खर्चको मामिलाहरू बढेर जान्छ, केही ध्यान दिनुपर्ने कुराहरू छन् होइन। केही यो स्थानबाट वैदेशिक सम्बन्धीको कुराहरू हेरिन्छन्। प्लिज तपाईँ तुलाराशि भएका प्रिय मानवहरू वैदेशिक सम्बन्धमा हेर्नुपर्दा यहाँलाई गएर खर्चका मामिलाहरू बढी बढ्छन्। तपाईँलाई यदि विदेशतिरको प्लानिङ तपाईँले गरिरहनु भएको छ, तर त्यो प्लानिङ गर्दा गर्दै तपाईँ त्यो काम कार्यहरूलाई अगाडि बढाउँदै जाने क्रममा त्यो कतिपय कुराहरू ढिलाहरू हुने, लेटहरू हुने होइन, यस्ता कुराहरू बन्छ। कामहरू एउटै कामहरूलाई सम्पन्न गर्नको लागि, एउटै काम गरेर अन्तिम फाइनलमा पुग्नको लागि केही समयहरू यसले लाग्न सक्ने समय परिस्थिति तपाईँ तुला राशिको जीवनमा मिल्दै नै छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो यहाँको लागि गएर त्यो सपना पनि तपाईँको तर्सिन सक्नुहुन्छ, बरबराउन सक्ने चान्सेसहरू छ। के ख्यालहरू गरिदिनु होला तपाईँको लागि। यस्ता कुरामा तपाईँ सजग रहनुपर्ने परिस्थिति घटनाक्रम तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि अर्को शनि ग्रहको यहाँको लागि दशौँ चौँ दृष्टि पराक्रम स्थानमा छ।
त्यसै गरी यहाँलाई पराक्रम स्थानमा दृष्टिमा देख्दै गर्दाखेरि के छ, कुम्भतिरको कुरामा ध्यान दिनु होला। विशेष त तपाईँले स्वास्थ्य सम्बन्धी कुरामा यो भागलाई बढी समस्याहरू देखिन सक्छ होइन। यहाँको लागि हेर्नु पर्दाखेरि श्वास प्रश्वासका कुराहरू हुन्छन्, अग्रजहरू दाजुहरूको सम्बन्धहरूमा तपाईँ बिग्रिन सक्छन्, दाजुहरू तपाईँलाई गएर सपोर्टहरू नगर्न सक्छन्, दाजुहरूबाट तपाईँ टाढा रहनुपर्ने कुराहरू रहन सक्छन्। बोल्दा पनि कतिपय कुरामा भने कतिपय कन्डिसनको कतिपय व्यक्तिको हकमा भने केही समस्याहरू पर्छ, तर कतिपय मान्छेको जीवनमा भने केही सकारात्मक परिस्थितिका घटनाक्रमहरू यहाँ पैदाहरू हुन सक्ने परिस्थितिहरू तपाईँको जीवनमा मिल्ने छ। त्यसैले यहाँको लागि सूचनासँग सम्बन्ध कतिपय कुराहरू, कानसँग सम्बन्धित कुराहरूमा, यो कम्युनिकेसनका क्षेत्रहरूमा पनि तपाईँले केही न केही कुराका समस्याहरू, त्यो भाष्यहरू निर्माण हुँदै आउन सक्ने परिस्थिति तपाईँ तुलाराशिको जीवनमा मिल्नेवाला छन्। तर शनि ग्रह यहाँको लागि गएर यो 127 दिन वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा कहाँको मालिक छ, एउटा सुख हाउसको मालिक छ। तपाईँको पैतृक प्रकारको प्रपर्टीमा समस्या आउँछ। धेरै कुरा राम्रो हुँदाहुँदै पनि के छन् भन्दाखेरि तपाईँलाई गएर तपाईँ सङ्घर्ष गर्ने, मेहनत गर्ने खालको हो, तपाईँले मेहनत गरेको, तपाईँले सङ्घर्ष गरेको पारिवारिक पैतृक प्रकारको सम्पत्तिहरूमा भने केही न केही प्रकारको समस्याहरू, केही न केही प्रकारका दरारहरू ल्याउन सक्ने चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो घर त तपाईँको माताको घर हो। माताको स्वास्थ्यमा समस्या आउन सक्छ, माताबाट तपाईँ टाढा बन्न पर्ने परिस्थिति रहन सक्छ, माताको हेल्थमा समस्याहरू, कतिपय आर्थिक कुराहरूमा खर्चहरू हुन सक्छन्, तपाईँको खर्चको मामिलाहरू बढेर माथि पुग्न सक्ने चान्सेस छ। त्यस्तो खालको कुरामा तपाईँलाई ऋणहरू अलिक बढी व्यवहार थपिन सक्छन्। तपाईँलाई ऋण यो टाइममा कतिपय कुरामा समयमा लिइरहेका ऋणहरूलाई तिर्न सक्ने आधारहरू नरहन सक्छन्। मनमा भित्री एउटा हृदयमा बेचैनहरू एउटा परिस्थितिका वातावरणतिर तपाईँलाई लान सक्छ भने विद्यार्थीवर्गको लागि तपाईँले आफ्नो अध्ययन अध्यापनको क्षेत्रलाई भने अझ अलि राम्रो ढङ्गबाट अझ मिहिनेत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिँदैछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू शिक्षाको कुरामा ध्यान दिनुहोस्। सन्तान सम्बन्धी फ्यामिली प्लानिङमा तपाईँ यदि रहने गर्नुहुन्छ भने यो समय तपाईँलाई उत्कृष्ट योग नै छ। सन्तान सम्बन्धी फ्यामिली प्लानिङ गर्नुहुन्छ त त्यो समय तपाईँलाई राम्रो खालको घटनाक्रम समय परिस्थिति बनिरहेको छ। शनि ग्रह तपाईँको लागि सबैभन्दा बढी सकारात्मक छ, तर पनि केही कुरामा भने ख्याल गर्नुपर्ने परिस्थिति छ। तर शनि ग्रह यो खराब यो वक्र भइरहेको समयमा के गर्ने त? अब यहाँलाई म उपचारका कुराहरू कतिपयमा यो रेमेडीको कुरामा जान्छु। शनि भन्ने बित्तिकै एउटा राशिबाट अर्को राशि मण्डलमा जानलाई केवल 2.5 वर्ष लाग्छ। त्यो भएको हुनाले ढिलो प्रवेश गर्ने भएको हुनाले ढिलो सर्न सक्ने व्यक्तिहरूलाई यसले प्रयत्न गर्छ। भनेको एक ठाउँबाट अर्को ठाउँमा जानुलाई अलिक लङ टाइम लाग्ने एउटा वृद्धहरूलाई असर गर्छ एउटालाई होइन, तिनीहरूलाई प्रयत्न गर्छ। अर्को भनेको दृष्टिविहीनहरूलाई प्रयत्न गर्छ। उनीहरूलाई तपाईँले बाटो क्रस गराउनु होला, वृद्धहरूलाई तपाईँले बाटो क्रस गराउनु होला, उनीहरूलाई भोजन ग्रहण गराइदिनु होला। त्यो गर्दा सबभन्दा बढी सकारात्मक फल मिल्छ भने अर्को भनेको शनि ग्रह भनेको श्रमजीवीको प्रयत्न गर्ने हो, ज्याला मजदुरीको गर्ने प्रकृति हो। काम गर्ने ज्याला मजदुरी गर्ने मान्छेहरूलाई तपाईँले गएर केही यहाँलाई गएर आर्थिक कुराहरूमा तपाईँको केही कमाइको केही हिस्साहरू तपाईँले गएर दिँदा सबैभन्दा उपयुक्त रहन सक्ने घटनाक्रमहरू तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा भनिदिँदैछ। शनि ग्रहको लागि यहाँले हेर्नुभयो त हनुमान चालिसाको पाठहरू गर्नुहोला, जपहरू तपाईँले गर्नुहोला, शनि ग्रहबाट पोजिटिभ फिडब्याकहरू पाउन सक्नुहुन्छ। शनि ग्रहको तपाईँले जप भनेको यहाँले गएर ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू तपाईँले जप्नुहोला। त्यो यहाँले शुक्ल पक्षको दिनमा, त्यो पनि शनिबारको दिनमा, त्यो पनि घाम झुलेको एक घन्टाभित्रमा नुहाएर पवित्र वस्त्र लगाएर जप गर्दा सबैभन्दा उत्तम रहनेवाला छ। पिपलको बोटमा पानी चढाउँदा सबैभन्दा उत्तम रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यी शनि ग्रहबाट बच्न सक्ने आधारहरू तपाईँलाई आफ्नो शरीर बराबरको कालो कपडाहरू दान गर्दा तपाईँलाई उपयुक्त रहनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा छन् त्यसमा भर पर्ने गर्दछ। तपाईँको जन्मकुण्डलीमा शनि ग्रह खराब छ वा सकारात्मक छ। यदि तपाईँको जन्मकुण्डलीमा तुला राशि भए तापनि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह अङ्क 1 मा छ, त्यसै गरी तपाईँको जन्मकुण्डलीमा अङ्क 5 मा छ शनि ग्रह, त्यसै गरी अङ्क 8 मा शनि ग्रह छ भने मान्नुहोस् तपाईँको जन्मकुण्डलीमा शनि ग्रह खराब अवस्थामा छ। त्यो खराब अवस्थामा बसिरहेको शनि ग्रहले तपाईँको लागि तपाईँको करियरमा कुनै कुनै प्रकारको समस्याहरू फ्लक्चुएसन ल्याउँछ। यदि यो 1 अङ्कमा, 5 अङ्कमा, 8 अङ्कमा छ भने तपाईँलाई दुईपल्टसम्म तपाईँको जीवनको एउटा टर्निङ पोइन्ट आउँछ। तेस्रो पल्टसम्म तपाईँले कतिपय कुरामा गएर अप एन्ड डाउनहरू बनाउन सक्छ। काम कार्य जागिरहरू कतिपय कुरामा तपाईँले धेरै कुराहरू परिवर्तन गर्नुपर्ने कुराहरू पनि तपाईँलाई बनाउँदै लानेवाला छन्। ती कुराले भएर तपाईँलाई शनि ग्रहको नेगेटिभ फल मिल्छ भने तपाईँको जन्मकुण्डलीमा यदि शनि ग्रह तपाईँलाई 7 अङ्कमा छ, त्यसै गरी तपाईँको जन्म कुण्डलीमा शनि ग्रह 10 अङ्कमा छ, त्यसै गरी तपाईँको जन्मकुण्डलीमा शनि ग्रह 11 अङ्कमा छ भने मान्नु होला तपाईँको जन्मकुण्डलीमा शनि राम्रो छ।
तर पनि तपाईँको जीवनमा धेरै उन्नति प्रगति रहन्छन्। कुन लग्न छ तपाईँको त्यसमा पनि भर पर्ने गर्दछ शनि ग्रहको पोजिटिभ नेगेटिभ फिडब्याक। तर पनि तुला राशिको लागि यति कुरा हो, शनि ग्रहको पोजिटिभ फिडब्याक तपाईँको जीवनमा धेरैभन्दा धेरै तपाईँले पाउनुहुनेछ। यो वक्र शनिको प्रभावले तपाईँको जीवनमा केही महत्त्वपूर्ण प्रकारका परिवर्तनको एउटा उथल पुथल ल्याउनेवाला छ। तपाईँको जीवनमा धन सम्पत्ति कमाउनको लागि जुन प्रकारको रवैया, जुन प्रकारको ढङ्ग, जुन प्रकारको सङ्घर्षबाट अगाडि बढ्नु भएको थियो, त्यही सङ्घर्ष र त्यही यथावत ढङ्गबाट तपाईँले अगाडि बढ्दा सफलता पाउनुहुन्न, फरक ढङ्गबाट अगाडि बढ्न सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलिरहेका छन्, अनलाइन परामर्श लिन चाहनुहुन्छ, लग्न अनुसारको तपाईँको शनि ग्रह कहाँ कसरी गोचर गरिरहेका छन्, यी सबै कुराहरू जानकारी लिनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बर खुल्ला छ। जुन सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।